दर्शकवृन्द नमस्कार, तपाईँलाई ह्याप्पी टाइम्स टिभीमा हार्दिक स्वागत छ। हामी ह्याप्पी टाइम्स टिभीमा फरक फरक समयमा फरक फरक व्यक्तिसँगको अन्तर्संवाद लिएर आउने गर्छौँ। हामी ह्याप्पी टाइम्स टिभीबाट तपाईँलाई विभिन्न किसिमका जानकारी पनि दिने गर्छौँ। विभिन्न क्षेत्रका व्यक्तित्वसँग अन्तर्संवाद सँगसँगै जानकारी लिएर आउने क्रममा आज हामी एकजना यस्ता व्यक्तित्वसँग आएका छौँ जो पछिल्लो समय कोभिड-19 को सङ्क्रमणमा तपाईँ हाम्रो सबैभन्दा नजिक रहनुभयो। दिनरात नभनी कोभिड सङ्क्रमणको समयमा आफ्नो कार्य सम्पादन गर्दै आउनुभएका गण्डकी प्रदेशका स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर विनोद बिन्दु शर्मा आज हामीसँग हुनुहुन्छ। म उहाँसँग विशेष गरी कोभिडको पछिल्लो अवस्था के छ र यो सङ्क्रमण कालमा कोभिडलाई उहाँले कसरी बुझ्नुभयो, आम जनमानसले कोभिडलाई कसरी बुझे भन्ने विषयमा कुराकानी गर्ने कोसिस गर्दैछु। सर, स्वागत छ कार्यक्रममा। आराम हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
नवलपुर आउनुभएको छ, सर्वप्रथम तपाईँलाई नवलपुरमा स्वागत पनि छ।
धन्यवाद।
र सँगसँगै नवलपुर आउने यो चाँजो पाँजो कसरी जुल्यो सर बताइदिनुहोस्।
हजुर, हामी नवलपुर गण्डकी प्रदेश सरकारको एउटा भन्ने गरिन्छ पछिल्लो जिल्ला, कान्छो जिल्ला भन्ने हिसाबले हामी यहाँको मध्यबिन्दु हस्पिटल चाहिँ स्थापना भएको चाहिँ लगभग 1.5-2 वर्ष हुन लागिसक्यो। यो सन्दर्भमा चाहिँ हामीले यसको न्यूनतम सेवाको मापदण्ड अनुसारको चाहिँ काम कारबाही कस्तो छ, यसको चाहिँ सेवा दिने तयारीको अवस्था कस्तो छ भनेर चाहिँ त्यो एसेस गर्न आएको थियौँ र हाम्रो टिमले चाहिँ 2 दिन लगाएर त्यहाँको हरेक ओपिडी, ओटी स्टाफहरू र त्यहाँको हरेक लजिस्टिक्सहरू सबै हेरेर चाहिँ एसेस गरेको थियो र चाहिँ त्यहाँको व्यवस्थापन समितिको टिमहरू र चाहिँ अस्पतालको चाहिँ टिमलाई राखेर हामीले आज बिहान चाहिँ प्रेजेन्ट गऱ्यौँ कि अस्पताल यस्तो छ, यो अवस्थामा छ र हामी यसरी जानुपर्छ भनेर यही सन्दर्भमा म आएको।
सरलाई मलाई सुरुमै अलिकति नमिठो कुरा गर्न मन लाग्यो।
हजुर।
नवलपुर जिल्लामा PCR machine आयो, तर लङ्कामा सुन्छ कान मेरो बुझ्छ भने जस्तो नवलपुरवासीका स्वाब परीक्षण यहाँ हुन अझै सकिरहेको छैन।
हजुर।
खास किन ढिलाइ भयो सर?
यसको चाहिँ सन्दर्भ के हो भनेदेखि PCR machine आइसकेको सन्दर्भ छ, तर चाहिँ PCR मेसिनको लागि चाहिने जुन लजिस्टिक्स छ त्यो हामीलाई कार्यादेश भइसकेपछि तुरुन्तै हाम्रो पाइपलाइनमा गएर त्यो खरिदको प्रक्रियामा छ र चाहिँ हाम्रो सरकारी कार्यविधि अनुसार चाहिँ हामीले जुन टाइम लिनुपर्ने हो, टेन्डर हुनुपर्ने, टेन्डर भइसकेको छ, अब खुल्ने क्रममा छ, त्यो अर्डर भइसकेको छ, त्यो आउँदैछ। र अर्को यो हुँदाहुँदै हामीले अर्को के पनि तयारी गर्दैछौँ भनेदेखि एकातिर यहाँलाई थाहा छ मध्यबिन्दु हस्पिटलमा खास गरी स्पेसको कमी छ। हामीले त्यहाँ आइसियुको बेडहरू राख्ने पनि समस्या भएको थियो। हामीले चाहिँ त्यहाँ अरू संरचना विकास गर्न खास गरी PCR मेसिनै राख्नको लागि पनि अझ संरचना बनिरहेको छ र केही दिनमा चाहिँ त्यो पुरा हुने क्रममा छ। हामीले अस्ति भर्खरै मात्रै हामीले बिएमएलटी गरेको चाहिँ 4जना प्रयोगशाला कर्मीहरूलाई टेस्ट लिएको छौँ र त्यो तुरुन्त रिजल्ट निकालेर हामीले उहाँहरूको चाहिँ नियुक्ति दिने, आजभोलिमा नियुक्ति हुन्छ र उहाँहरू पोखरामा गएर पोखराको जुन हाम्रो यो PCRको ल्याब छ त्यहाँ गएर 4जना प्रयोगशाला कर्मीहरू त्यहाँ पोखरामा गएर चाहिँ 7 दिन ट्रेनिङ लिनुहुन्छ र यो हामी हरेक क्षेत्रमा काम गरेर एकातिर चाहिँ सामानहरू हामीले आपूर्ति गर्दैछौँ, अर्को चाहिँ बिल्डिङको अवस्था चाहिँ तयारी अवस्थामा हुँदैछ, अर्को स्टाफ नियुक्ति भएको र तालिममा जाँदैछ। त्यही भएर हामी तयारीको हिसाबले कुनै पनि विलम्ब भएको छैन, तर यहाँको अपेक्षा अनुसार तपाईँले जनअपेक्षा जुन छ तुरुन्तै भइदियोस् भन्ने हो, त्यो चाहिँ यहाँको टिमले खास गरी यो नवलपरासीको टिमले यति राम्रोसँग म्यानेज गरेको थियो कि एकै दिनमा 150जनाभन्दा बढी सङ्क्रमित भएको अवस्थामा पनि हाम्रो यहाँको चाहिँ स्याम्पलहरू पोखरामा पठाउने र त्यहाँबाट टेस्ट गरेर ल्याउनमा कुनै दुविधा भएको छैन। अहिले स्याम्पलको साइज घटेको छ, तर यो PCRको व्यवस्थापनको पाटो चाहिँ अत्यन्तै जिम्मेवारीका साथ चाहिँ अगाडि बढाएको छ।
अब नवलपुरवासीको कोभिड-19को स्वाब सङ्कलन भएपछि यहीँ परीक्षण हुने समय कहिलेबाट आउँछ?
अब यो मेरो विचारमा मैले यो टेन्डरमा गएको कुरालाई मैले यकिन रूपमा चाहिँ दिनको हिसाबले भन्न सक्दिनँ, तर चाहिँ यो 20 दिनभन्दा यता नै यो सुरु हुनुपर्छ, 20 दिनभन्दा बढी नलाग्नुपर्छ। मैले आजको त्यहाँको अस्पताल व्यवस्थापन समितिको अध्यक्षज्यू डाक्टर गोपाल खनालसँग पनि मैले कुराकानी गरेँ, त्यहाँको बिल्डिङको अवस्था हेरेको छु र उहाँले अब यो तुरुन्तै गराउँदैछौँ भनेर चाहिँ भन्दै हुनुहुन्छ। आपूर्तिको व्यवस्थाहरू भइसकेका छ, स्टाफ ट्रेन भइसकेका छ र सबै एकैचोटि हुने क्रममा भएको हुनाले 20 दिनभित्रमा यो सुरु होला भन्ने मैले अपेक्षा राख्छु।
भनेपछि मध्य पुससम्म नवलपुरमै स्वाब परीक्षण हुने व्यवस्था हुन्छ।
हुनुपर्छ, हुनुपर्छ।
डाक्टर साहब, जस्तो कि अब अहिले कोभिडको कुरा गर्ने हो भने गण्डकी प्रदेशको कोभिडको अवस्था कस्तो छ पछिल्लो समय?
हो, गण्डकी प्रदेशको कोभिडको अवस्था हेर्ने हो भनेदेखि हामीले तिन चारवटा पक्षमा हेर्नुपर्छ। ल्याबको परीक्षणको बारेमा एउटा, क्वारेन्टाइनको व्यवस्थापनको बारेमा त्यो अलिक पुरानो भइसक्यो, अब क्वारेन्टाइनको सन्दर्भ अलि त्यति चटकारो छैन। अर्को चाहिँ आइसोलेसनको व्यवस्थापन र अबको चुनौतीको अवस्था के छ भन्नेको बारेमा मैले तपाईँलाई निवेदन गरौँ। हाम्रो अहिलेको अवस्थामा हेर्ने हो भनेदेखि क्वारेन्टाइनको व्यवस्था राम्रोसँग व्यवस्था अरू प्रदेशको तुलनामा गण्डकी प्रदेश चाहिँ एकदमै राम्रोसँग क्वारेन्टाइनको व्यवस्थापन गरेको छ। र चाहिँ ल्याबको व्यवस्था हेर्ने हो भनेदेखि हामीले 2जना प्रयोगशाला कर्मीबाट सुरु गरेको अहिले 28जना हुँदैछ, यहाँबाट 4जना थपिँदैछ, 32जनालाई चाहिँ हामीले ट्रेनिङ दिँदैछौँ। 28जना अहिले ट्रेनिङ लिइसक्नु भएको छ। एकै दिन यो एक दिनमा हामीले 1320 जनाको चाहिँ स्याम्पल टेस्ट गर्ने क्षमता बनाएको छौँ। हामीले एउटा पिसिआरबाट 4वटा पिसिआर, अब यो पिसिआर सहित गर्दाखेरि 5वटा पिसिआर हुन्छ, बागलुङको सहित गर्दा यो प्रदेशमा 6वटा पिसिआर हुन्छ। र हामीले यो मात्रै नभइकन 4जना प्रयोगशाला कर्मीलाई चाहिँ 96वटा स्याम्पल चाहिँ प्रोसेस गर्नको लागि चाहिँ पिसिआर टेस्ट गर्नको लागि प्रोसेस गर्नको लागि 4 घन्टा लाग्ने ठाउँमा अब हामीले 35 मिनटमा 96वटा स्याम्पल चाहिँ टेस्ट गर्ने मेसिन ल्याएको छौँ। टेक्नोलोजी पनि हामीले भित्राएको छौँ र यो एउटा मेसिन होइन, दुईवटा मेसिन छ। अर्को हामीसँग यो कोभिडको व्यवस्थापनमा चाहिँ हामीले जिन एक्सपर्ट भन्ने वर्ल्ड क्लासको चाहिँ एउटा स्पेसल मेसिन हुन्छ, त्यो मेसिन गण्डकी प्रदेशमा छ र हामीले त्यो मेसिनलाई पनि यो कोभिडको टेस्ट गर्नको लागि लगाएको छौँ भनेदेखि त्यसले 35 मिनटमा चाहिँ कुनै पनि स्याम्पल कलेक्सन गरेको 35 मिनटमा नेगेटिभ छ भने 35 मिनटमा, पोजिटिभ छ भने 45 मिनटमा रिजल्ट दिन सक्छ। एउटा त्यो भयो भनेदेखि अर्को व्यवस्थापन कोभिडको व्यवस्थापनको हिसाबले हेर्ने हो भनेदेखि ल्याब टेस्ट हामीले 1,12,000 जनाको भन्दा बढीको चाहिँ ल्याब टेस्ट गरिसकेका छौँ। अनि दुःखद रूपमा चाहिँ हाम्रो मृत्युको सङ्ख्या चाहिँ 171 छ र निको हुने को सङ्ख्या पनि उल्लेख्य छ। र हामीले अबको चुनौती भनेको चाहिँ अबको चुनौती हामीले आइसियु भेन्टिलेटर धेरै भन्यौँ, तर त्यो पनि महत्त्वपूर्ण छ। त्यो हुँदाहुँदै अबको महत्त्वपूर्ण पाटो भनेको चाहिँ हामीले यो हाई फ्लोको अक्सिजनको व्यवस्थापन राम्रोसँग गर्न सक्यौँ भने धेरै मान्छेकोलाई बचाउन सक्छौँ। अहिलेको आज बिहानको हाम्रो सेयरिङमा पनि यो एचडियु भन्छ, हाई डिपेन्डेन्सी युनिट, आइसियु भने जस्तै एचडियु भन्छ। एचडियुको चाहिँ 25 बेडको चाहिँ यहाँ तुरुन्तै व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ हाम्रो हस्पिटलको टिम, व्यवस्थापन समितिको टिम र हाम्रो यो सामाजिक विकास मन्त्रालयबाट श्रीमान सचिवज्यू र हाम्रो महाशाखा प्रमुखज्यू, म, हामी बसेर चाहिँ अब तुरुन्तै सुरु गर्नुपर्छ भनेर चाहिँ यहाँ पनि सुरु गर्दैछौँ भनेदेखि यो प्रदेशभरिका 5वटा हस्पिटलमा सुरु गरेका छौँ। हाम्रो सङ्क्रामक रोग हस्पिटल लेखनाथमा 50वटा बेड भइसकेको छ र अन्त पनि हामीले अरू जिल्लामा पनि हामीले यो अभियानमा चाहिँ लागिराखेको छौँ।
गण्डकी प्रदेशमा 1,12,000 सङ्क्रमित भइरहँदाखेरि पछिल्लो समय सङ्क्रमणको दर घटेको छ।
हजुर,
परीक्षण नै कम भएर घटेको भन्ने जुन आम जनमानसको आकलन छ नि, त्यसलाई स्वीकार गर्नुहुन्छ यहाँले?
मैले परीक्षण कम भएको, परीक्षण बढेको भएदेखि थोरै बढ्न सक्थ्यो, तर एउटा वास्तविकता के हो भनेदेखि हामीले प्रोटोकल अनुसार गरेको छौँ। हामीले सङ्घीय मन्त्रालयले हामीलाई दिएको प्रोटोकल जुन छ, यो साइन्स लक्षणहरू नभएको व्यक्तिहरूलाई चाहिँ अहिले टेस्ट गर्नु हुँदैन। सबै मान्छे कन्ट्याक्ट ट्रेसिङमा छ, हरेक मान्छे हरेक घर घरमा चाहिँ सङ्क्रमणको सम्भावना छ। त्यो हिसाबले हेर्ने हो भनेदेखि अहिले हामीले प्रोटोकलको हिसाबले नै अनावश्यक मान्छेहरूलाई, उदाहरणको लागि हामीले चाहिँ स्याङ्जाबाट, लमजुङबाट, तनहुँबाट, हरेक जिल्लाबाट कन्ट्याक्ट ट्रेसिङको नाउँमा 250वटा स्याम्पल आउँछ, त्यहाँ टेस्ट गर्दाखेरि कसैको पनि पोजिटिभ छैन, सबैको नेगेटिभ आउँछ। त्यो हिसाबले नम्बर मात्रै बढाएर भएन कि अब हाम्रो जनशक्तिको हिसाबले, यो रिएजेन्टको हिसाबले, जुन उपकरण र चाहिँ हाम्रो केमिकलको हिसाबले पनि यसलाई हामीले यो मितव्ययी बनाउनुपर्छ र अनावश्यक रूपमा चाहिँ जानु हुँदैन भनेर चाहिँ अहिले हाम्रो 1200-1300 2000 टेस्ट गर्ने ठाउँमा चाहिँ अहिले हाम्रो 500-600को दरमा दिनौँ। हिजो मात्रै 531जना भएको छ, 500, 600, 700को दरमा भइरहेको छ। यो टेस्ट कम भएको भन्दा पनि हामीले डेफिनेट अब यो सङ्क्रमण हुने व्यक्तिहरूको सङ्ख्या चाहिँ कम भएको भन्नुपर्छ। तपाईँले हामीले गरेको काममा हामीले आफैले विश्वास गर्नुपर्छ। अहिले हामीले सङ्क्रमणको दर चाहिँ कम गराउन सकेको छौँ।
तपाईँ हामीलाई चिन्ता थियो दसैँ तिहार पछाडि अब यसको सङ्क्रमणको ग्राफ एकदमै बढ्छ, भाग्यवश त्यो हुन सकेन, तर अहिले हामीले म्यानेज गर्न सकेको छौँ। त्यो तपाईँको कारणले, हाम्रो कारणले, समग्र गण्डकी प्रदेशको कारणले चाहिँ यो व्यवस्थापन गरेको र त्यही भएर सङ्क्रमणको अहिले जोखिम कम छैन, तर सङ्क्रमणको दर चाहिँ कम भएको छ।
डाक्टर साहब, जस्तो कि यहाँले भन्नुभयो अहिले पछिल्लो समय 500कै औसतमा चाहिँ सङ्क्रमण भइरहेको अवस्था छ।
हजुर
कन्ट्र्याक्ट ट्रेसिङका व्यक्तिहरूको पनि यति बेला चाहिँ स्वाब सङ्कलन गरिएको छैन।
हजुर,
भनेपछि यी 500 जना व्यक्तिहरू कस्ता व्यक्ति हुन् जो सङ्क्रमण भइरहेका छन् अहिले?
एकदम ठिक भन्नुभयो। अहिले सङ्क्रमण भएको 500 व्यक्ति होइन, मैले भनेको हिजो मात्रै हेर्ने भने हामीले 531 जनाको हामीले टेस्ट गरेको छौँ हिजो 5 बजीसम्मको रिपोर्टमा। 84 जना चाहिँ यो सङ्क्रमित हुनुभएको छ। उहाँको प्रकृति हेर्दाखेरि उहाँहरू इमिडिएट क्लोज कन्ट्याक्ट भन्छ, कन्ट्याक्ट ट्रेसिङको होइन कि एकदमै क्लोज, श्रीमान छ, श्रीमान श्रीमतीको कुराहरू अथवा चाहिँ यो धेरै पब्लिक यो जनसम्पर्क हुने अफिसमा काम गर्ने व्यक्तिहरूको रूपमा चाहिँ सङ्क्रमण भएको देखिन्छ। र यो मध्ये कतिपय केसहरू चाहिँ पुनः सङ्क्रमित भएको चाहिँ जस्तो आइसोलेसनमा बस्नुभएको छ, उहाँले चाहिँ टेस्ट गर्नुपर्ने अवस्था भयो भनेदेखि उहाँलाई चाहिँ पुनः परीक्षण गर्दाखेरि देखिएको अवस्था पनि हुनसक्छ।
जस्तो डाक्टर साहबले भन्नुभयो पछिल्लो समय यो लक्षण नदेखिएकाहरूको हामीले परीक्षण गर्दैनौँ भन्नुभयो।
हजुर,
लक्षण नदेखिएर पनि कोभिडको सङ्क्रमण भएका व्यक्तिहरू पनि हुन सक्छन् नि, ती व्यक्तिहरूबाट सङ्क्रमण भएर लक्षण देखिने सम्भावना हुन्छ कि हुँदैन?
एकदम त्यो हुन्छ, एकदम। तपाईँलाई जस्तो तपाईँलाई सङ्क्रमण भएको छ उदाहरणको लागि, अनि तपाईँसँग चाहिँ लक्षण देखिएको छैन, तपाईँले मलाई सार्नुभयो र ममा लक्षणहरू देखिने सम्भावना पर्याप्त हुन्छ। तर अहिलेको सन्दर्भमा के हो भनेदेखि त्यसको मापन गर्ने के, त्यसको तोक्ने के, कट अफ पोइन्ट कहाँसम्म जाने भन्दाखेरि हरेक व्यक्ति अहिले कन्ट्याक्ट ट्रेसिङमा छ, कन्ट्याक्टेड छ, कन्ट्याक्टको सम्भावना भएको मान्छे छ। घरमा बस्ने हाम्रो 95 वर्षको हजुरबुवा पनि उसको नाति चाहिँ 25 वर्षको नाति चाहिँ कुनै अफिसमा काम गरेर चाहिँ घर फर्कँदाखेरि उहाँ सम्पर्कमा हुनुहुन्छ। त्यही भएर अहिलेको सन्दर्भ भनेको चाहिँ सबैजनालाई चाहिँ PCR test गर्न सम्भव छैन। अहिले हामीले चाहिँ अब कट अफ पोइन्ट भनेको कसैलाई समस्या भयो, श्वास प्रश्वासमा समस्या भयो अथवा चाहिँ ज्वरो आयो अथवा जिउ दुख्ने भयो, त्यस्तै प्रकृतिको समस्याहरू देखियो भनेदेखि त्यो शङ्काको हिसाबले चाहिँ हामीले चाहिँ टेस्ट गर्नुपर्छ। यो गर्न सक्यौँ भनेदेखि हामीले रिसोर्सलाई बचाउन सक्छौँ र चाहिँ अब कसैलाई पनि हुनसक्छ, कसैलाई पनि हुनसक्छ। तर अब हामी चाहिँ एउटा के हो भनेदेखि अब कोभिडसँग बाँचेर हाम्रो जिन्दगी चलाउनुपर्छ, किनभने हाम्रो चुलो जलाउनुपर्छ, हाम्रो अफिस चलाउनुपर्छ, हामी आफ्नो दैनिकी चलाउने क्रममा चाहिँ कोभिडसँगै अगाडि हिँड्नुपर्छ। योभन्दा खतरनाक, कोभिडभन्दा 10 गुणा बढी चाहिँ मृत्युदर भएका बिरामीहरू, टिबीको बिरामीहरू, MDR TB भएको बिरामीहरू हामीले दिनौँ हेरिरहेका छौँ, दिनदिनै हेरिरहेका छौँ। यहीँ अहिले मध्यबिन्दु हस्पिटलमा MDR टिबीको बिरामीहरूको लागि चाहिँ अहिले होस्टेल बनाउँदैछौँ, किनभने यहाँ 31 जना बिरामीहरू हुनुहुन्छ। त्यो चाहिँ हामीले यसरी डराउनु हुँदैन। अब हामी कोभिड विरुद्धको लडाइँमा चाहिँ हामीले म्याक्सिमम् चाहिँ हामीले चाहिँ सतर्कता अपनाउनुपर्छ। उदाहरणको लागि तीनवटा कुराहरू, मास्क लगाउने कुराहरू, जुन तपाईँले मैले मास्क लगाएको थियौँ, अहिले दूरी कायम गरेको छौँ र चाहिँ निका मास्क लगाउने, दूरी कायम गर्ने र जहाँ देख्यो त्यहाँ हात सफा गर्ने। हात सफा गर्नु एकदमै इम्पोर्टेन्ट कुरा हो। हात सफा गर्ने भनेको चाहिँ तपाईँले शरीरको कुनै पनि अङ्गभन्दा 50औँ गुणा बढी चाहिँ हात फोहोर हुन्छ। हातले त नमस्कार गर्न पनि लायक छैन। त्यही भएर चाहिँ हातलाई हामीले चुकुल छुन्छौँ, रेलिङ छुन्छौँ, सबै कुरा छुने क्रममा चाहिँ हातलाई सफा गऱ्यौँ भनेदेखि हामीले धेरै कुराहरू चाहिँ बच्न सक्छौँ। र मास्क लगाउने, दूरी कायम गर्ने र हात धुने, सेनिटाइज गर्ने गऱ्यौँ भनेदेखि 96% भन्दा बढी हामी सुरक्षित हुन सक्छौँ। त्यो हामी सबैले यसलाई चाहिँ व्यवहारमा चाहिँ अपनाउनुपर्छ।
डाक्टर साहब, हामी नवलपुर जिल्लामा छौँ, अब यही जिल्लाको कुराकानी गरौँ।
हजुर हजुर
कोभिड-19 व्यवस्थापन र यसको उपचारको लागि भ्याक्सिन नबनिसकेको सन्दर्भमा नवलपुर जिल्लाको देवचुल नगरपालिकामा रहेको सामुदायिक प्राकृतिक चिकित्सालय, जसको तपाईँले हिजो भर्खर पनि त्यसको चाहिँ अनुगमन गर्नुभयो, त्यहाँ भएका सङ्क्रमितहरूको चाहिँ जुन उपचार भएर आउनेछन्, जुन सङ्क्रमणमुक्त भएका छन् नि, राम्रो उपलब्धि हासिल भएको छ।
हजुर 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 हजुर।
यो कोभिडको चाहिँ उपचारमा चाहिँ यो प्राकृतिक चिकित्साप्रति यहाँको धारणा के छ?
एकदम राम्रो। मैले चाहिँ कति मिठो प्रश्न सोध्नुभयो। कोभिडको सन्दर्भमा हेर्ने हो भनेदेखि कोभिड अहिले एकातिर कोभिडको हाम्रो स्पेसिफिक कुनै औषधि छैन, अर्कोतिर कोभिडको बारेमा चाहिँ हामीले जति मान्छेलाई आश्वस्त बनाउन सक्यौँ, जति योगामा मन चङ्गा बनाउन सक्यौँ, भावनाको हिसाबले, एक्सर्साइजको हिसाबले, अरू खानपानको हिसाबले चाहिँ हामीले व्यवस्थित गर्न सक्यौँ, त्यसले हाम्रो इम्युनिटी अझ अरू बढाउँछ। मतलब त्यसले चाहिँ हामीसँग भएको चाहिँ सङ्क्रमणको विरुद्धमा लड्न सक्ने क्षमता विकास गर्छ। अहिलेको कोभिडको सन्दर्भमा हेर्ने हो भनेदेखि खास गरी प्राकृतिक सामुदायिक प्राकृतिक चिकित्सालय जुन रजरमा छ, यसले खेलेको भूमिका, यसले खेलेको जुन यो जिम्मेवारी छ, लिएको जिम्मेवारी छ, यो उच्च स्तरीय छ। हामीले हिजोसम्म हेर्ने हो भनेदेखि 754जना बिरामीहरू यहाँबाट चाहिँ निको भएर गइसकेका छन्। त्यहाँ बस्ने मान्छेहरूलाई सोधौँ हामीले, त्यहाँ बस्ने मान्छेहरू के चाहिँ काम गरेर खाने मान्छे, त्यहाँको यहाँको पोलिटिसियन हुनुहोला, त्यहीँ काम गर्ने कर्मचारीहरू पनि त्यहीँ बस्नुभएको छ। उहाँको हिसाबले हेर्ने हो भनेदेखि त्यहाँको संरचना, त्यहाँको जनशक्ति र त्यहाँको व्यवस्थापन र त्यहाँको भौतिक व्यवस्थापनको हिसाबले हेर्ने हो भने पनि अत्यन्तै कोभिडको लागि चाहिँ विश्वसनीय ठाउँ छ। र चाहिँ त्यहाँ गएर हेर्ने हो भनेदेखि उहाँले चाहिँ खालि त्यो यो प्राकृतिक चिकित्सालयको चौघेरामा मात्रै आफ्नो सेवालाई चाहिँ सीमित राख्नुभएको छैन। उहाँले अनलाइन मार्फत चाहिँ अस्ट्रेलियामा भएको बिरामीलाई पनि उहाँले उपचार गर्नुभएको छ। अनलाइन मार्फत अरूलाई मिडिया मार्फत पनि उहाँले चाहिँ सल्लाह दिनुभएको छ। त्यही भएर यो एउटा एकदमै डाइनामिक संस्थाको रूपमा छ र यसले चाहिँ गण्डकी प्रदेशको एउटा शान राख्नलाई यो कोभिडको व्यवस्थापनमा चाहिँ एउटा महत्त्वपूर्ण सहायक संस्थाको रूपमा चाहिँ यो देखिएको छ र यसको भूमिकाको मैले विशेष रूपमा चाहिँ सराहना गर्न चाहन्छु।
डाक्टर साहबले यो कुरा भनिरहँदाखेरि प्राकृतिक चिकित्सालयले यस्तो राम्रो काम गरिरहँदाखेरि अब यसको अनुसरण गरेर यस किसिमको अनुकरणीय कार्य चाहिँ गण्डकी जिल्ला, गण्डकी प्रदेशका अन्य 10 जिल्लामा पनि यस किसिमको उपचार पद्धति लान सकिँदैन?
एकदम राम्रो कुरा। त्यही भएर हामीले पोखराको बिन्दवासिनीको प्राकृतिक चिकित्सालयमा सामाजिक विकास मन्त्रालयले यो सुरुमा चाहिँ बजेट राखेको चाहिँ 50 लाख राखेको थियो, हामीले थप लगभग 30 लाख रुपियाँ राख्यौँ र अहिले त्यहाँ एउटा यो बिन्दवासिनीको प्राकृतिक चिकित्सालयमा चाहिँ लगभग 34 बेडको चाहिँ आइसोलेसन सेन्टर बनिसकेको छ र अब केही समयमा चाहिँ त्यो अपरेसनल आउँदैछ। र त्यस्तै यस्तो मोडलहरू, यस्तो संस्थाहरूसँग हामीले काम गर्न पाउँदाखेरि र पब्लिकको लागि काम गर्ने र साझेदारी संस्थाहरूसँग काम गर्ने अवसर भयो भने हामी सामाजिक विकास मन्त्रालय अरू जिल्लामा पनि जान तयार छ। र यो यदि कोही सामाजिक संस्थाहरू जसले चाहिँ यो प्राकृतिक चिकित्सालय रजरको जस्तै अथवा बिन्दुवासिनीको जस्तै त्यो टिमले चाहिँ काम गर्ने यहाँहरूले चाहनुहुन्छ भनेदेखि हामी सहकार्य गर्न सक्छौँ।
डाक्टर साहब, यो नवलपुर जिल्लाको हकमा हेर्ने हो भने सङ्क्रमणको दर, सङ्क्रमणको जोखिम र सँगसँगै सङ्क्रमणमुक्त हुनेको अवस्थालाई यहाँले हिजोको दिनदेखि आजसम्म आइरहँदाखेरि, गत चैतदेखि अहिलेसम्म आइरहँदाखेरि यो जिल्लाको सङ्क्रमणको अवस्थालाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
एकदम राम्रो, मैले अन्डरलाइन गर्नुपर्ने कुरा सोध्नु भएको छ। यहाँ यो प्राकृतिक चिकित्सालयको सन्दर्भमा हेर्ने हो भने 754जनालाई यो संस्थाले चाहिँ म्यानेज गर्ने क्रममा एकजनाको पनि मृत्यु भएको छैन। एकजना पनि जति केही छिटपुट रूपमा चाहिँ केही बिरामीलाई त्यहाँबाट चाहिँ रेफर गर्नुपर्ने अवस्था आएको छ, तर चाहिँ त्यहाँबाट मृत्यु भएको अवस्था छैन। तर यो भन्दा भन्दै हामीले चाहिँ सबै कुरो चाहिँ ठिक गऱ्यौँ भन्ने भन्दा पनि उहाँहरूले पनि सिकिराख्नु भएको छ। अब यो केसलाई कसरी म्यानेज गर्नुपर्दो रहेछ, पहिले मान्छेहरू त्यहाँ जानै डराउँथे, त्यहीँ बिरामी लाँदाखेरि एम्बुलेन्स नै रोक्नुपर्ने अवस्था जस्तो थियो भने अहिले सामान्यकरण भएको छ। यो उहाँले त्यो आइसोलेसन सेन्टरभित्र बिरामीलाई म्यानेज मात्रै नभएर यो संस्थाले यो कम्युनिटीलाई पनि म्यानेज गरिरहेको छ। त्यही भएर सङ्क्रमणको दर र चाहिँ सङ्क्रमणकोबाट निको हुनेको दर चाहिँ यहाँ उल्लेख्य छ। र यो खास गरी नवलपुर जिल्ला जुन इन्डियाको हाम्रो चाहिँ गेटवे हो, यहाँबाट जुन यहीँबाट भएर चाहिँ मान्छे सङ्क्रमित मान्छे चाहिँ म्याग्दी पुगेको छ, यही बाटो हुँदै सम्भवतः चाहिँ बागलुङ पुगेको, केही मान्छेहरू चाहिँ काठमाडौँ पोखरा हुँदै आएको होला, त्यो आफ्नो ठाउँमा छ। तर एउटा इन्टरनेसनली त्यो चाहिँ भारतसँग जुन सीमा जोडिएको जिल्ला यो भएको हुनाले यो हाम्रो ढोका हो। यहाँ हाम्रो बढी लगानी र हाम्रो उपस्थिति जबरजस्त हुनुपर्थ्यो, भएको छ। त्यही भएर यो अवस्थामा यस्तो क्रिटिकल लोकेसनमा मध्य यो नवलपरासीमा बसेर चाहिँ जुन प्राकृतिक चिकित्सालयले व्यवस्थापन गरेको छ र यसको निको हुने दर भएको छ, त्यो धेरै राम्रो छ, एकदम राम्रो छ।
डाक्टर साहब, गण्डकी प्रदेशमा हालसम्म 171 जनाको कोभिडका कारण मृत्यु भएको छ। त्यो 171 जना कस्ता प्रकृतिका बिरामी थियो बताइदिनुहोस् न।
यो चाहिँ मैले टक्कै 171 जनाको चाहिँ समग्रमा चाहिँ मैले भन्दाखेरि धेरै जसो तपाईँलाई थाहा छ, यो गण्डकी प्रदेशमै यो नम्बरको हिसाबले हेर्ने हो भने सबै गण्डकी प्रदेशमा मृत्यु भएको होइन। हाम्रो यसको यो मृत्युको लेखा प्रणाली अथवा रेकर्ड किपिङको प्रकृति के छ भनेदेखि कोही मान्छे म्याग्दीमा चाहिँ अथवा नवलपुरमा चाहिँ ठेगाना छ, ऊ चाहिँ चैनपुरमा अथवा कञ्चनपुरमा चाहिँ बितेको छ भने पनि हाम्रो रेकर्डमा चाहिँ त्यो दर्ता हुन्छ, किनभने यहाँको व्यक्ति बितेको भन्ने देखिन्छ। धेरै जसो मान्छेहरू चाहिँ यहाँको ठेगाना भएर चाहिँ काठमाडौँमा बितेको अथवा अन्यत्र बितेको पनि हुनुहुन्छ। तर त्यो धेरै भन्नाले 171मा चाहिँ केही सिग्निफिकेन्ट नम्बर चाहिँ त्यस्तो पनि छ भनेदेखि केही नम्बर चाहिँ जस्तो पोखरामै बितेको अवस्था छ। पोखराको खास गरी गण्डकी हस्पिटलको एउटा अवस्था के हो भनेदेखि जहाँ जहाँ जटिलता आउँछ त्यहाँको मान्छेहरू, जस्तो यहाँ 754जना यहाँ निको पार्ने क्रममा चाहिँ 3-4जना चाहिँ जटिलता आयो भनेदेखि उहाँ जटिल जो मृत्यु हुने सम्भावना बढी भएको मान्छेलाई चाहिँ कि भरतपुर पठाउनु पऱ्यो, कि पोखरा पठाउनु पऱ्यो, कि लुम्बिनी हस्पिटल पठाउनु पऱ्यो, त्यहाँ गएर मर्ने सङ्ख्या बढी हुन्छ। त्यही भएर जिल्लामा जटिलता आएको बिरामीहरू पोखरामा जम्मा हुने र त्यहाँ चाहिँ मर्ने दुःखद अवस्था चाहिँ त्यो अवस्था हो। तर यहाँको अवस्थाको हिसाबले हेर्ने हो भनेदेखि अहिले 171जनाको मर्नेको सङ्ख्या चाहिँ उहाँहरू वृद्ध हुनुहुन्छ, धेरै धेरै जसो वृद्ध हुनुहुन्छ। उहाँहरूलाई कोभिडको कारणले मात्रै मरेको चाहिँ मृत्यु भएको भने धेरै कम छ। उहाँहरूलाई कि श्वास प्रश्वास सम्बन्धी समस्या थियो, कि मुटु सम्बन्धी समस्या थियो, कि किडनीसँग सम्बन्धित थियो र उहाँलाई दीर्घ रोग थियो, त्यस्तो व्यक्तिहरूको दुःखद मृत्यु भएको छ। र चाहिँ यसको एउटा लेसन के हो भनेदेखि अबको यो अवस्थामा आइसकेपछि अब भनेको चाहिँ हामीले आइसोलेसन भनेर चाहिँ जसको बिरामी भएको मान्छेलाई मात्रै आइसोलेट गर्थ्यौँ नि, अब त्यो होइन। अब बिरामी भएको मान्छेलाई त ठिक छ कि अब बिरामी नभएका हामीले जो नेक्स्ट इयर दसैँमा हामीले आशीर्वाद लिने मान्छेहरू हाम्रो घरमा हुनुहुन्छ, बुवा आमा अङ्कल अथवा हजुरआमाहरू, उहाँहरूलाई चाहिँ अब हेल्दी हुँदाहुँदै उहाँहरू सुरक्षित हुँदाहुँदै आइसोलेट गर्नुपर्छ। घरमा पनि अलग्गै कोठा राख्ने, सुरक्षित कोठा राख्ने, अनि हाम्रो आवत जावत कम गर्नुपर्छ। उहाँहरूलाई पनि मन थाम्नु, नातिसँग खेल्न पायो भने, छोरासँग बसेर कुराकानी गर्न पायो भने भन्ने उहाँलाई हुनसक्छ। त्यो चाहिँ हामीले रोकेर उहाँहरूलाई चाहिँ आइसोलेट गर्नुपर्छ। अब हेल्दी हाम्रा सिनियर मान्छेहरू जसलाई चाहिँ दीर्घ रोग छ, जसलाई अरू समस्या, स्वास्थ्यका अरू समस्याहरू छन्, त्यस्तो मान्छेलाई चाहिँ अलग्गै राखेर चाहिँ हामीले आइसोलेट गर्नुपर्छ। अबको स्ट्राटेजी यो पनि एउटा हुनुपर्छ।
डाक्टर साहब, गण्डकी प्रदेशले कोभिडमा काम गरिरहँदाखेरि कतिपय अवस्थामा हामीले पनि मिडियामा काम गर्दा त्यो हामीले अनुभव गऱ्यौँ, यो डेटाबेसको अपडेटमा अलिकति समस्या केही समय भएको थियो बिचमा।
हजुर हजुर
प्रदेशले निकालेको तथ्याङ्क जिल्ला र पालिकाले निकालेको तथ्याङ्क नमिल्ने, कुन बिरामी कहाँको, मृत्यु भएको व्यक्ति कहाँको भनेर चाहिँ यकिन गर्न नसक्ने अवस्था थियो नि, समन्वयमा कमी भएको हो?
हजुर होइन, मैले चाहिँ यहाँलाई जानकारी गराउँ। त्यहाँ के छ भनेदेखि तपाईँले त्यहाँ भित्रको पाटो हेर्नुभयो भनेदेखि तथ्याङ्कमा समस्या होइन, तथ्याङ्क पब्लिस गर्ने टाइममा समस्या हो। जस्तो हामीले त्यहाँ 5 बजे चाहिँ पब्लिस गर्छौँ भनेदेखि यहाँ कतिपय केसमा यहाँ नवलपुरमा कुनै केस मृत्यु भयो भनेदेखि पब्लिकको, मिडियाको अथवा अरू सबैको चाहना यो जानकारी होस्, के भएको भनेको जानकारी होस् भनेपछि त्यहाँको स्वास्थ्य कार्यालय प्रमुखले चाहिँ पब्लिकलाई आश्वस्त पार्नको लागि त्यसको अवस्था यस्तो छ, यस्तो यस्तो भएको छ र आउटकम यो हो भनेर चाहिँ देखाउनु पर्ने आवश्यकता हुन्छ। र उहाँले त्यो जानकारी दिँदाखेरि हाम्रो त्यहाँ यहाँ जानकारी दिनु उहाँको ठाउँमा म भए मैले पनि त्यही गर्ने थिएँ, किनभनेदेखि त पब्लिकलाई त जानकारी दिनु पऱ्यो। त्यो दिने क्रममा चाहिँ मेरो डेटा मिल्दैन, मैले 5 बजे मात्रै अहिले बिहान 7 बजे मृत्यु भएको छ, हाम्रो चाहिँ पोखराको निर्देशनालयमा 5 बजे मात्रै अपडेट हुन्छ भनेर चाहिँ मैले 5 बजे गर्छु नभए गर्दिनँ भनेर त गर्नु भएन नि। त्यही भएर यो डेटा 11वटै जिल्लाको कहिलेकाहीँ यस्तो हुने भएको हुनाले तलमाथि भएको देखिन्छ। तर अहिले पछिल्लो समयमा हेर्ने हो भने हामी अत्यन्तै कन्सिस्टेन्ट छौँ र केन्द्रको डेटाबेस र हाम्रो डेटाबेस र हाम्रो डेटाबेस र जिल्लाको डेटाबेसमा चाहिँ कहीँ एक टाइमको हिसाबले भेरिएसन हुन्छ, तर हाम्रो सम्पर्क र समन्वयको हिसाबले अत्यन्तै जीवन्त समन्वय हामीले चाहिँ मेन्टेन गर्न सकेका छौँ। र हामीले यो बिचमा धेरै कुराहरू सिकेको पनि छौँ। हामीलाई सबै कुरो थाहा थिएन। हामीले यो कोभिडको बारेमा एटवान्स सबै जिल्लामा यस्तो डढेलो लागे झैँ चाहिँ यो सङ्क्रमण बढ्छ भन्ने कुरो थाहा थिएन। यो हिसाबले हामी व्यवस्थित हुने र हामीले गल्तीबाट सिक्दै र संयमित हुँदै र व्यवस्थापन गर्दै आइराखेको छौँ। अहिलेको अवस्थामा चाहिँ एकदमै राम्रोसँग चाहिँ व्यवस्थापन गरेका छौँ। र तपाईँलाई मैले जानकारी गराउँ, सूचनाको व्यवस्थापनको हिसाबले हेर्ने हो भनेदेखि गण्डकी प्रदेश अरू सबै प्रदेशभन्दा अब्बल भएको छ। हामीले एक दिनमा 6वटा फर्मेटमा चाहिँ सूचना निकाल्छौँ। प्रत्येक दिन हामीले यो प्रेस विज्ञप्ति निकाल्छौँ। एक दिनमा हामीले 12वटासम्म प्रेस विज्ञप्ति निकाल्छौँ, किनभने हामीलाई थाहा छ अहिलेको अवस्थामा औषधिभन्दा महत्त्वपूर्ण सूचना हो। सूचना निकाल्नको लागि चाहिँ हामीले कुनै घन्टा कुनै मिनट रोक्दैनौँ। र चाहिँ हामीले दसैँको दिनमा पनि 9वटा सूचना निकालेको छौँ र प्रत्येक दिन हामीले प्रेस वक्तव्य निकाल्छौँ, प्रत्येक दिन 24 घन्टाको न्युज लेटर निकाल्छौँ, प्रत्येक दिन हामीले हाम्रो वेब पेज, सोसियल मिडिया चाहिँ अपडेट गर्छौँ, प्रत्येक दिन हाम्रो चाहिँ गण्डकी स्वास्थ्य भन्ने मोबाइल एप अपडेट गर्छौँ र प्रत्येक हप्ता चाहिँ हाम्रो चाहिँ यो न्युज विकली न्युज लेटर भन्ने एउटा साप्ताहिक पत्रिका पब्लिस गर्छौँ। यो भनेको चाहिँ औषधिभन्दा महत्त्वपूर्ण हो भनेर चाहिँ यहाँहरूको चाहिँ सेवाको लागि चाहिँ हामीले अफर गरे हो। र हामी यो अभियानमा चाहिँ गण्डकी प्रदेशको 86वटा सञ्चार माध्यमको बिचमा सँगै छौँ। उहाँहरूसँग सहकार्य गरेर चाहिँ अहिले तपाईँहरूलाई चाहिँ सूचना पुर्याउन चाहिँ हामी अहोरात्र लागेको छौँ। तपाईँलाई थाहा छ, अहिले यो बेलामा सूचना सङ्कलन गरेर तपाईँको कानमा, तपाईँको घरसम्म, तपाईँको हातसम्म मोबाइलमा सूचना पुर्याउनको लागि चाहिँ हाम्रा दसौँ, बिसौँ, लगभग सयौँ पत्रकारहरू सङ्क्रमित भएर चाहिँ तपाईँको सेवामा लाग्नु भएको छ। स्वास्थ्यकर्मीहरूको अवस्था हेर्नुहोस्, सुरक्षाकर्मीहरूको अवस्था हेर्नुहोस्। यो युद्धको बेलामा हामी सबै तपाईँलाई सुरक्षित पार्न, तपाईँहरूलाई सुसूचित बनाउन र तपाईँलाई आश्वस्त पार्न हामी लागेको छौँ।
डाक्टर साहब, जस्तो कि केही दिन अघि मात्रै स्वास्थ्य निर्देशनालयले एउटा विज्ञप्ति निकालेको थियो, एउटा चाहिँ नतिजा सार्वजनिक गरेको थियो।
हजुर
प्रत्येक जिल्लाका उत्कृष्ट पालिकाहरूको कोभिड व्यवस्थापनमा खेलेको भूमिकाको त्यो सूची निकालेको थियो।
हजुर,
त्यो सूची कुन आधारमा निकालेको थियो डाक्टर साहब?
एकदम ठिक भन्नुभयो। तपाईँलाई सबभन्दा पहिले म बधाई दिन चाहन्छु। तपाईँ नवलपुर जिल्लाको चाहिँ देवचुली गाउँ नगरपालिकाको हिसाबले चाहिँ तपाईँहरूले जुन यो उत्कृष्ट भूमिका अदा गर्नुभएको छ, यो खालि स्वास्थ्य कार्यालयको अथवा स्वास्थ्यको टिम मात्रै नभएर एउटा टोटल टिम, टोटल नगरपालिका, नागरिक समाज, पत्रकार, सुरक्षाकर्मी हरेक हिसाबले चाहिँ त्यो एकदम उत्कृष्ट सूचना व्यवस्थापनको हिसाबले हरेक हिसाबले कुन उत्कृष्ट छ भनेर चाहिँ हामीले के गरेको थियौँ भनेदेखि हामीले प्रत्येक जिल्लाको स्वास्थ्य कार्यालय प्रमुखसँग हाम्रो यो एउटा एसेसमेन्टको एउटा सन्दर्भ त थियो नै, तर हामीले त्यसलाई फ्याक्चुअल हुनुपर्छ र हामीले चाहिँ यो अवस्था के छ भनेर चाहिँ आकलन गर्ने क्रममा चाहिँ स्वास्थ्य कार्यालय प्रमुखहरूसँग चाहिँ हाम्रो टिमले सम्पर्क गरेर उहाँहरूसँग एसेसमेन्टको प्रक्रियामा ल्याएर त्यो चाहिँ पब्लिस गरेको।
नगरपालिका।
यो कुनै अवार्ड गर्नुको लागि भन्दा पनि एउटा रिकगनाइज गर्ने हिसाबले मात्रै हो। त्यसमा चाहिँ हामीले यसलाई बढी अफिसियल भन्दा पनि अहिलेको अवस्थामा चाहिँ हामीले टक्क त्यहाँ रेफरेन्स दिनु पऱ्यो भनेदेखि नवलपुरमा चाहिँ व्यवस्थापनको, कोभिडको व्यवस्थापनको हिसाबले समग्र रूपमा चाहिँ व्यवस्थापनको हिसाबले रेफरेन्स दिनु पऱ्यो भनेदेखि कुन गाउँपालिका, कुन नगरपालिका अथवा कुन पालिकाको चाहिँ रेफरेन्स दिने भन्दाखेरि नवलपुरमा चाहिँ तपाईँको देवचुली नगरपालिका चाहिँ उत्कृष्ट भएको छ। र यसरी चाहिँ सन्दर्भ भनेको जिल्ला स्वास्थ्य कार्यालय र जिल्लाको टिमसँग चाहिँ सहकार्य गरेर भएको।
डाक्टर साहब, हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ।
हजुर
अब बिस्तारै जाडो पनि सुरु हुँदैछ र विशेष गरी जाडोमा सङ्क्रमण दर बढ्छ भन्ने जुन आम जनमानसमा पनि एक किसिमको त्रास पनि रहेको छ।
हजुर हजुर हजुर।
भर्खरै चाडपर्व सकिएको छ। आगामी दिनमा अब कोभिडको सङ्क्रमण कसरी जाला, कस्तो होला, के लाग्छ यहाँलाई?
मलाई चाहिँ महामारी विज्ञानको हिसाबले हेर्ने हो भनेदेखि यसले यो कोभिडले साँच्चै यो धेरै चकमा दिएको छ, झुक्याइराखेको छ।
हजुर,
हामीलाई थाहा थियो यो चिसोसँग सम्बन्धित, फ्लूसँग सम्बन्धित यो जुन रोगको प्रकृति छ यो चाहिँ गर्मी सिजनमा नहोला भनेर चाहिँ अरबियन कन्ट्रीहरूमा पनि गर्मी सिजनमा पनि यसको सङ्क्रमणको दर एकदम बढाएको छ। र अहिले कतिपय ठाउँ जहाँ चाहिँ हामी कहाँ गर्मी हुँदाखेरि त्यहाँ चाहिँ जाडो हुने ठाउँ अस्ट्रेलियामा एकदमै हामी कहाँ जति गर्मी हुन्थ्यो त्यहाँ त्यति जाडो हुन्थ्यो। अहिले हामी जाडो सुरु भइरहेको छ, त्यहाँ गर्मी सुरु भइरहेको छ। त्यो ठाउँमा पनि जाडोमा गर्मीमा पनि त्यो घटेर घट्ने बढ्ने भयो भने एक नासले चाहिँ घट्ने बढ्ने आफ्नै हिसाबको चाहिँ यसले ट्रेन्ड देखाएको हुनाले यो हाम्रो जाडोको मौसम अलि बढी चुनौतीपूर्ण हुनसक्छ। यो बेलामा खास गरी हामी न्यानो कपडा लगाउने, न्यानोमा बस्ने, अनावश्यक रूपमा चाहिँ चिसोमा नहिँड्ने र चाहिँ यो एक्सर्साइजको हिसाबले पनि बिहान चाहिँ जुन हामीले मर्निङ वाकहरू गर्छौँ धेरै चिसोमा चाहिँ पनि विचार गरौँ, किनभनेदेखि एकातिर हामीले एक्सर्साइजको कारणले हुने फाइदा हामीले गुमाउँछौँ, अर्कोतिर त्यसैको कारणले चिसोकै कारणले चाहिँ हामी बिरामी पऱ्यौँ भनेदेखि जब हामी कोभिडको कारणले होइन अरू कारणले बिरामी पऱ्यौँ भनेदेखि हाम्रो इम्युनिटी पावर चाहिँ कम हुन्छ, हामी त्यो कोभिडको सङ्क्रमण हुनलाई बढी ससेप्टेबल हुन्छौँ। त्यसको लागि चाहिँ हामी अरू रोगको सङ्क्रमण हुनबाट पनि बच्न सक्यौँ भनेदेखि कोभिडबाट बच्न सक्छौँ। त्यही भएर यो जाडोको बेला अझ चुनौती छ। हामीले अहिले चाहिँ नम्बर कम भए पनि यो सङ्क्रमणको चुनौती घटेको छैन। मैले फेरि यहाँ सबैलाई बिन्ती गर्छु, अहिले चाहिँ जाडोमा चाहिँ अनावश्यक रूपमा चाहिँ नजाउँ, चिसोमा नबसौँ, न्यानो हौँ, न्यानो तातो पानीहरू खास गरी बुढौली लागेको चाहिँ हाम्रो सिनियरहरूलाई चाहिँ ख्याल गरौँ, उहाँलाई आइसोलेट गरौँ र चाहिँ हामीले मास्क लगाउने, हात धुने र दूरी कायम गर्नेको साथसाथै अनावश्यक रूपमा बजार जाने, अनावश्यक रूपमा चाहिँ यो हस्पिटलमा जाने, अनावश्यक रूपमा चाहिँ यात्रा गर्ने, अनावश्यक रूपमा चाहिँ भिडभाडमा जाने र भिडभाड गर्ने नगरौँ। यो अहिले कोभिडलाई, कोरोनालाई चाहिँ खेलाँचीको रूपमा लिनु हुँदैन। तपाईँले एकपटक अलिकति टाइम लिएर जसलाई सङ्क्रमण भएको छ उसलाई सोध्नुहोस्, उहाँको फिलिङ म भाग्यले बाँचेँ भन्ने हुन्छ। त्यो कित्तामा हामी पनि पुग्न सक्छौँ। यसलाई खेलाँचीको रूपमा लिनुहुन्न, तपाईँले यसलाई चाहिँ सिरियस रूपमा लिनुभयो, यसलाई चाहिँ आत्मसात गर्नुभयो भनेदेखि हाम्रो परिवार छिन्न भिन्न हुनबाट बच्न सक्छ, हाम्रो समाज र हाम्रो गण्डकी प्रदेश सुरक्षित हुन सक्छ। यसबाट बच्नको लागि चाहिँ एकजना पत्रकार, एकजना स्वास्थ्यकर्मी अथवा हामी एकजना कोही बचेर होइन, हामी सबै संयमित हुनुपर्छ। यो व्यवहार तपाईँको गलत व्यवहारको कारणले, तपाईँको असुरक्षित व्यवहारको कारणले अर्को व्यक्ति, म, उहाँ, अरू हाम्रो समाज चाहिँ असुरक्षित हुनसक्छ। त्यही भएर हामी सबैजना चाहिँ दही जमे जस्तो गरेर चाहिँ आफ्नो ठाउँमा चाहिँ एकदमै सुरक्षित भएर बस्नुपर्छ। यसको लागि म सम्पूर्ण महानुभावहरूलाई विशेष अनुरोध गर्न चाहन्छु।
हुन्छ डाक्टर साहब, नवलपुर आएको समयमा हामीलाई समय दिनुभयो र तपाईँसँगको संवादले पक्कै पनि हाम्रा दर्शक श्रोताहरू जसले हामीलाई रेडियो मार्फत, युट्युब मार्फत, फेसबुक मार्फत र अनलाइन मार्फत हेर्दै हुनुहुन्छ र सुन्दै हुनुहुन्छ, उहाँहरूलाई तपाईँको यी कुराहरूले पक्कै पनि केही मार्गनिर्देश गरेको छ, केही सूचना पक्कै पनि दिएको छ नि हामी सम्झन्छौँ र तपाईँको यो समय र संवादलाई हार्दिक धन्यवाद छ।
Thank you आदर्शजी। तपाईँलाई थाहा छ आदरणीय महानुभावहरू, यो ह्याप्पी टेलिभिजन अहिले चाहिँ हामीले नाम के दिएको छौँ?
Happy Times TV.
Happy time TV। यो चाहिँ यस्तो सङ्कटको साथी छ। हेर्नुहोस्, उहाँले म अहिले मध्यबिन्दुबाट फर्कँदै थिएँ, जनताको लागि चाहिँ केही कुराकानी राख्नुपर्छ, हामी यो बेलामा चाहिँ टाइम दिनुपर्छ भनेर कुराकानी गर्नुभएको छ। ह्याप्पी टाइम्स टिभी जनताको टिभी हो, ह्याप्पी टाइम्स टिभी सङ्कटको साथी हो। म ह्याप्पी टाइम्स टिभीलाई चाहिँ यो विशेष रूपमा चाहिँ यो सञ्चार सम्प्रेषण गर्ने अभियानमा जसरी अग्रणी भूमिका खेलेको छ, चौबाटोमा गएर समाचार सम्प्रेषण गर्ने र तपाईँको काखमा पुर्याउने गरेको छ, यसको लागि चाहिँ म ह्याप्पी टाइम्स टिभीलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
नमस्कार।
आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, आज हामीसँग संवादमा गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक आदरणीय डाक्टर विनोद बिन्दु शर्मा हुनुहुन्थ्यो। मैले यो संवादमा विशेषतः नवलपुर जिल्लामा कोभिडको अवस्था र समग्र गण्डकी प्रदेशमा कोभिड व्यवस्थापनमा कसरी काम भइरहेको छ भन्ने विषयमा संवाद गरेँ। आजको संवाद पक्कै पनि तपाईँलाई मन पर्यो र तपाईँलाई यो संवाद सुन्न र हेर्न लायक लाग्छ भने आम श्रोता दर्शक माझमा पनि सेयर गर्न अनुरोध गर्छु र यो संवादबाट आजका हाम्रा अतिथि डाक्टर विनोद बिन्दु शर्मासँगै म आदर्श सुशील पनि छुट्टिन्छु। नमस्कार।